कहिले आउने भन्नुभयो?
खै हिजो बेलुका फोन हान्दा त व्यवहार मिल्यो भने 2-4 दिनमा आउँछु बुढी भनेको थिएँ के।
ओहो दिदी, व्यवहार भन्दा नि बल्ल याद आयो, त्यो अस्ति नै हजुरले लगाएको सापट पैसा छ नि, त्यो यति बेला दसैँमा दिनुहुन्छ होला नि। मेरो नि बुढा आउनुभयो भने त घर हिसाब किताब खोज्छ नि दिदी।
ल ल बहिनी, पैसा ल्याएछन् भने व्यवहार मिलाउँला के रे, नत्र मुखै मिलाउँला।
त्यो त हो, फेरि मैले बुझाउनु पर्छ कि दिदी।
ल ल, बुढाले ल्याएनछन् भने यसो दायाँ बायाँ गरेर भए नि बुझाउँला नि तिमीलाई हिसाब। अनि तिम्रा बुढा कहिले आउने भनेछन् र?
सँगै घरबाट निस्किएपछि त सँगै आउने होला नि, यो दसैँ मान्न नि दुइटा दाजुभाइ। घर त आउने होला नि, व्यवहार जति लथालिङ्गै छ जतासुकै, दसैँ के गरेर मान्ने थाहै छैन। जसै मिलाइदिन पर्छ है दिदी, मलाई त एकदम गाह्रो छ। कति न्यु खोज्छ, कच्चा कच्चा न्यु खोज्छ।
ल ल बहिनी, व्यवहार त मेरो नि लथालिङ्गै छ, अब पाहुना पासा आउने होलान्, इज्जत राख्नै पर्यो। अब ल ल मिलाउँदै गरौँला नि।
ल त नि दिदी, घर काम लथालिङ्गै छ, म त जान्छु, बहुत ढिलो भएछ।
ल त नि ल, मेरो नि घर काम धेरै छ ल।
ल।
आइयो के अरे, अब यी कमाइ समाइ भन्ने कुरो यस्तै हो।
ल ल, अब कामहरूको ठेकेदारले पनि यो पैसा दिएन, धन्न मसँग गोला 5वटा सेयर दिएर त्यसो भाडा साडाहरू आइदियो।
दसैँ केही दुई चार पैसा होला भने बर्बाद भयो। मैले तँलाई उसी दिने भनेको होइन, पैसा भयो भने त दिन्छु भने भनेको त हो नि। होइन है घुरान दाइ, अब यो दसैँको मुखा आएर अब एक रुपियाँ घर लिएर जाँदा त्यो स्वास्नीले मलाई के भन्ला, यसो छ भने बरु दुई चार सय ल्याउ त, दसैँ त मान्नु पऱ्यो।
हेत्तेरिका, होइन है मने, तेरो हौसला छ, तेरो बैकट परेको छ, तेरो बुद्धि छ, पैसा भए मैले तँलाई दिन्थिनँ। हेर त यी यत्रो महिना आउने, म त रित्तो हात आएको छु। धन्न घुरान दाईको गोजा गोजा 400 रुपियाँ दाम रहेछ र भाडा गरेर घरसँग आइयो, नत्र भने भै अलपत्र परिन्थ्यो। हिँड, भोलि त्यो ठेकदारले दिएछ भने दिउँ त नि।
अब ल ल ल के गर्नु त,
ल ल मने, तैँले साह्रै चित्त दुखाइस्, मन सानो बनाइस्। अब म तँलाई के हो कसो हो त्यो सबै कुरा भन्छु। ल आइज एकछिन यहाँ बसौँ।
ल ल ल अब एकछिन बसेरै कुरा गरौँ न त।
बसेर तँलाई ल आइज, म तँलाई दुधको दुध पानीको पानी बनाइदिन्छु। तैँले त घुरान दाइले सिँगै खसी ल्याएर खप्ल्याक्क खास्तो कुरो गरिस् त, एक रुपियाँ गोजा परेको छैन।
हेत्तेरी घुरान दाइ, कुरा त्यस्तो होइन क्या, कुरो अर्कै हो। अब यो दसैँको मुखामा अब यो खाली हात घर जाँदा स्वास्नीले के भन्ला, ल आफै विचार गर्नुहोस् त। अब ठेकेदारलाई त दिएन दिएन, यसो भाइको मुख हेरेर ल भाइ यसो गर भने तैँले तपाईँले यसो कुरो बुझाएको भए त हुन्थ्यो नि। साह्रै नरमाइलो लाग्यो घुरान दाइ यो दसैँको मुखा घर जाँदा त, म त घरै नजाऊँ जस्तो लाग्यो।
होइन, कुखुराले मुत्दैन, मनेले कुरो बुझ्दैन भनेर गाममा छ्यापछ्याप्ती चाहिँ हल्ला चलाएको थिएँ। तँ त मान्छे त घामटे रहेछ नि। अनि मैले गोजा टन्न पैसा बोकेर ल्याएर तँलाई नदिएको र म पनि त रित्तो हात जाँदैछु, मलाई पनि स्वास्नीले के भन्ने हो, मलाई पनि त पिर छ नि। अब दसैँ आउन अझै अब 12-15 दिन बाँकी छ, यसो जाम गामतिर यसो कामकाज पाइए पाइएला, नभए ऋण मामलो गरेर भयो भने मनाम्ला, नभए तँलाई दुई चार पैसा खोज्ने जिम्मा मेरो भयो।
ल ल ल घुरान दाइ, अब के गर्ने कसो गर्ने तिमीले गर, अब म त केही बोलिनँ, बरु अब जाम घर, यहाँ बसेर गन्थन मन्थन गरेर होला जस्तो केही छैन।
ओहो मने, अघि त्यो दोकानमा एक कप चिया खाएको, मलाई त पेट त कटक्क पारेर ल न यसो एकछिन यो झोला हेरेर बस्दा म त पाइखाना बसेर आउँछु ल त।
तिमीलाई फेरि हगनको बेला लगन के भन्छ नि त्यस्तै फेरि। ल ल ल छिटो गएर आऊ।
ओ।
ए बजार लगेर सँगै काम गराउने, एक पैसा नदिने यसो दसैँको मुखामा अझै म मिलाउँछु। मैले जानेको छैन कस्तो के गर्नु पर्छ भन्ने कुरो। तिमीलाई त अब पैसो त दिएनौ दिएनौ, अब तिम्रो घरमा झगडा मैले यो मनेले कसरी पार्नुपर्छ भन्ने कुरा त राम्रोसँग थाहा छैन मनेलाई। पर्खी तिमीलाई अब मैले जानेको छु नि, मलाई पैसा नदिने दसैँ मुखा अलिअलि भर्खर दुई चार आफ्नो खोल्टे हाल्ने छैन मने। यो 500 हो कुरा, त्यो 500 छ, यसो भाडा बनाएर आएको र अझै हामीलाई थाहा छैन। पर्खी तिमीलाई बजारमा यसो लेडिजको कपडा किनेर पोको पारेर छुट्टै हालेको थिएँ, अब त्यही कपडा लगेर यहाँ फस्स हालिदिन्छु, अब घर घर पक्कै भाउजूले खोल्छिन्। अनि त्यही त ल भन कुरो सकिएन, त्यति काम गर्नु त मरेर जानेको छ नि, मलाई खोइ पैसा नदिने, यो दसैँ मुख आएर निराश बनाउने। ल यी अब यो लेडिजको यो यी के हो त त्यो, यो फेरि कता गयो फेरि त्यो यही बेला खस्नु भने। अब यी यो कुर्ता यी यसरी हालिदिएपछि यिनको झोलामा अब यो यी के त त्यो यो ब्रा यो हालिदिएपछि त यिनको घरमा कसो झगडा नपर्ला, मनेले जानेको छ नि। ल यी ट्याक्क परेको ल यति हालिदिएपछि त घरमा झगडा कसो नपर्ला। ल एउटा दुईटा तिनवटा, ल तिमीलाई खुब मलाई ढाँट्ने, यसो यसो भयो भने उसो उसो भयो, ठेकदारले पैसा दिएन अरे। ए तिमीलाई पर्खिता हो, ल अहिले तलै हालिदिन्छु, ल तलै हालिदिन्छु, पक्कै देख्दैन होला। मलाई त्यस्तो हाल्नु मलाई चाहिन्छ। यिनले पैसा छैन भने छन्, पक्कै यिनीसँग पैसा हुनुपर्छ कि, यिनले झोलै हाले होला उस्तो पऱ्यो। ल पैसा छैन अरे, यहाँ त यत्रो पैसा छ त, ये अन्त पैसा छैन दिएन ठेकदारले अरे। ए ल यत्रो पैसा रहेछ नि। ए अब दसैँ कसरी मान्नुपर्छ यो मनेलाई राम्रोसँग थाहा छ। बाहिर हाल्यो हराउला, अलिक भित्रै राख्नु पऱ्यो नि। ल अब मैले जानेछु खोइ पैसा छैन, यसो उसो अरे, मनेलाई खुब ठग्न खोज्ने, काममा त्यत्रो मरी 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 उस्तो भएर दुईवटा बोरा सिमेन्ट बोकाउने, अझै त्यत्रो त्यत्रो सकिँदाखेरि काम गर्ने। ल अब म दसैँ मनाउँदा कसरी मनाउँदो रहेछौ म पनि राम्रोसँग हेर्छु नि तिम्रो दसैँ। धेरै बोल्नु भएन, आउला नि फेरि। आयो आयो घुरान दाइ आयो भयो, फेरि ट्याक्क मिलाउनु पऱ्यो। अरे घुरान दाइ कति लारेको, छिटो आउन, ढिलो भइसक्यो।
आए आए मने।
होइन साह्रै पेट भित्रै आन्द्रा निस्किन लाग्यो क्या हो।
यो आजी जान पनि परानै जाला भन्न पनि गाह्रो भयो गाठे। त्यो साउनीको दोकानको चा त बासी रहेछ क्या, पेटा पर्न पाएन, हिजोदेखि खाएको खाना पनि निकालिदियो त गाँठे।
तिम्रो त घरमा बास हुन्न क्या घुरान दाइ, यसपालि दसैँ त जस्तो लाग्यो मलाई त, यस्तो यो एक घन्टा लाउँदाखेरि त।
अब घरमा पनि जान सकिन्न कि जस्तो लाग्यो यो।
ल हिँड हिँड, अब आइ त पुग्यो नि, यो बस झरेर यी आधी घन्टा हिँडिसक्यो, अब जाने ल हिँड। अब दसैँ राम्रोसँग मनाउनु पर्छ। अब के गर्ने यस्तै गरिबको जिन्दगी झोले जिन्दगी खतम छ दाइ।
जे होस्, दसैँ आउने बेला गाममा आउँदा पनि बडो रमाइलो हुँदो रहेछ। बाटोघाटो चट्ट सफा बनाएछन्। ल होइन, बुढीले त बुढो 5-7 महिना बजारमा बसेर पैसो कमाएका, आउने बेला टन्न कपडा र खाद्यान्न सामान गाडीमा लोड गरेर ल्याउँछ भनेर कसो घरैसँग जाने मोटर बाटो बनाइदियो त। ठिक छ, जे होस् बुढो घर बाहिर बसी सुरक्षा चाहिँ राम्रै होस् भनेर यत्रो तगारो चाहिँ बलियो बनाएर बसियो रहेछ। बुढी ठिक छ। के हो यस्तो अलि ठिक्क ठिक्कको बाँस हाल्नु, पालभन्दा ठुलो बाँस हालेर कहाँबाट चल्ने हो? होइन, यो मनेले कति सताएको, बाटै पछि पैसो कुरो मात्रै अरिछ के रे। धन्न मेरो मुखाटो फुत्किएन। गोजा त 2-4 हजार त थियो के नि, अब त्यसलाई दिँदा आफू नाङ्गो, अब आफू नाङ्गो हुँदा केही भएन, बुढी पनि बङ्गो हुने भए फेरि बुढीलाई पनि घर आएपछि त 2-4 हजार चाहिएन, त्यसलाई दिन परेन। अब लिन त लिन छ नि, अब एउटा ठेकदारसँग 5,000 छ, एउटासँग 15,000 छ, एउटासँग 30,000 छ। त्यो पैसा पनि भोलि पर्सि यसो पठाइदिउँला भनिएको छ। त्यो पठायो भने त्यो मनेलाई कहाँबाट दिन्छु मैले? त्यसलाई त यसै गरेर झ्याल्याउने, दसैँ मान्नु परेन, बुढीलाई उस्तै पऱ्यो सिफ्री हालिदिनु पऱ्यो, 2-4 जोड कपडा किनिदिनु पऱ्यो। यत्रो 7-7 महिना घर फर्कियो छ, मनेलाई दिएर हुन्छ? त्यसलाई त पछि मिलाउँदै गरे पनि हुन्छ। धेरै पछि आफ्नै घर आउँदा पनि 4-5 वर्ष अमेरिकै बसेर आएको फिल हुँदो रहेछ। कान्छो बुढी, कान्छो बुढी, होइन भित्र पनि छैन बाहिर पनि देखिन्न। कान्छो जे होस् ढिलो चाँडो पनि दसैँभन्दा अगाडि ज्यान हाजिर छ है।
ए बुढा आयो तिमी? ए बुढा थाहै नदिकन आएछौ त।
तिमीलाई सप्रास दिएको क्या, सप्रास?
होइन बुढा, के हो यो सरप्राइज भनेको?
ल यस्तो अनपढलाई के थाहा सप्रास भनेको? कोही त्यो घर थाहा नदेखिन सुटुक्क आउँछ नै, त्यही हो क्या।
ए बुद्धु, अनपढ म होइन, तिमी हौ तिमी। के को सरप्राइज हो? सरप्राइज होला नि, सरप्राइज।
झन् यत्रो 6-7 महिनामा आएपछि बुढी खुसी भएर गर्ला अँगाल हाल्ने भनेको त धारे हात पो हान्छ है। यस्तै हर्कत अरिस् भने म फेरि जान बेर लाम्न फेरि हेर बिचरा।
होइन बुढा, बोलीको ढङ्ग पुगी नपुगी त साप्रा साप्रा भन्दै आयौ। होइन के ल्याइदिएछौ र? यत्रो झोला नि ठुल्ठुलो देख्छु। खै ल्याउ त झोला हेरौँ, ल्याउ त ल्याउ, ल्याउ न ल्याउ हेरौँ, ल्याउ न।
हे तेरिका बुढी, यत्रो 6-7 महिना घर आएको बुढोलाई तानेर भित्र लाली भन्दा झन् झोला तानी ए भरे हेरे पनि हुन्छ।
होइन कि ल्याउ न ल्याउ, तिमीले ल्याउ न हेरौँ, अहिले यहीँ हेरौँ, ल्याउ त के रहेछ।
हे त्यसलाई हेर, हे आइमेका जातलाई भयो।
होइन पैसा कहाँ छ, कहाँ? यहाँ झोला छ कि गोजीमा खा, निकाल त।
हेर बुढी, पैसो त त्यस्तै हो, तर पैसो चाहिँ सर्लक्क धानेर ल्याएको छु हेर।
ए बुढो, तिम्रो पैसा सैसा चाहिएन मलाई, मलाई चाहिएको त पैसो पैसो। ए तिमीसँग बोल्न त को सक्छ र? हेर हेर यो ज्याकेट छ्या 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 नाक छिट तेरिका।
ले अब मैले स्वास्नी राखेको छु र धुनालाई, मुख त बल्ल हिजो आउने दिन धोएको, त्यस्तो काम गर्ने फुर्सदै छैन।
छ्या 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 छ्या। मैले यहाँबाट धोएर पठाएपछि उहाँ लगाएपछि धुनुपर्छ भने थाहा हुन्न र? धुनु पर्दैन एकपल्ट। होइन यत्रो 7-7 महिनासम्म कामले नभ्याएको हो कि यही बुढीले धुन्छे भनेर हो कि मलाई हेप्न खोजेको तिमीले?
होइन, तेरो हौसला छ, तेरो बैकट परिया छ, तेरो बुद्धि छ। म उहाँ आफ्नै मुख त धुन भ्याए होइन, कपडा धुन भ्याउँछु। अब एउटा स्वास्नी राख्न पाए भए सर्लक्क कपडा धोइदिन्थे, आफ्नो मन फेरि सबै तैमाथि छ। ए तेरिका नफाल्न, दसैँमा लाउने यही हो कपडा, फेरि यसरी फालेर हुन्छ? ल ल ल, के के छ सबै थोक यहीँ छ, जस्तो छ त्यस्तै भिरेर ल्याएको पनि यहीँ आएर तैँले खोसीकोस्, हेर्न त्यहीँ छन् के के छन्।
कहाँ राखेको छन् त नि पैसा? यता नि छैन, यता नि छैन, पक्कै यहीँ होला। हेर हेर, यो पनि गनाएको, यो पनि धुनै पर्ने त होला। ल
तेरि नफाल है नफाल। हे दसैँ आइसक्यो, घर आएर रङ लाउन पर्ने, लिप्पो तर्न पर्ने, म एउटा कमाइले घर लिप्ने हो कि स्वास्नीको अनुहार लिप्ने हो कि?
ए बुढा,
होइन है बुढी, माया गरेर बोलाउने भनेको त सातै खानेर चिच्चा यस्तो के भयो?
तिम्रो मन मै माथि रहेछ भने ती छर्लङ्गै देखियो नि। के हो यो, के हो?
हेत्तेरी होइन है बुढी, हाफ गन्जी होला कि हाफ गन्जी, राम्रोसँग हेर त।
हो यो तिम्रो हाफ गन्जी हो, यो तिम्रो हो, यो तिम्रो हाफ गन्जी हो, यो तिम्रो हाफ गन्जी हो, यो तिम्रो हाफ गन्जी हो, यो यो यो। तिमीलाई मैले 2-4 पैसा कमाऊ भनेर पो पठाएको, रमाउन पठाएको? यही हो, यही हो,
धरो धर्म गाई खानु यो मुद्दा बारे मलाई केही थाहा छैन कि।
यही हो। अझै 2-4 पैसा कमाऊ भनेर पठाएको, रमाउन पठाएको, यही हो।
धरो धर्म गाई खानु के भएर के गडबडी भएको म बुझ्छु कि।
अझै बुझ्छु भने तिमीलाई त पठाएको, तिमीलाई दसैँमा खर्च चाहिन्छ भनेर पठाएको, तिमीलाई कमाउन पठाएको र?
होइन दसैँ आएको कि नवदुर्गै आएको भनेको
यहाँ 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 बस, यहाँ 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 बस, यहाँ यहाँ छिटो, यहाँ बस, यहाँ बस छिटो।
नहान है त, हान्छेस् कि हान्दिनस् भन्।
आज फाइनल नगरिकन हुँदैन। दसैँभित्रै होइन हाम्रो घरमा, अब दशा भित्रै दशा के हो? कुरोको भन यहाँ, कुरोको भन, के हो कुरा? कुरोको भन, छिटो भन यहाँ, कुरोको भन, छिटो छिटो भन त भनेको,
हो दुर्गै भित्रै रहेछ नि, बोल्नै दिन्न त मैले के भन्ने भनेको।
भन छिटो छिटो भन।
हेत्तेरिका तँ एक कोरे हानेको हाने आफै मात्रै बोल्छस्, मेरो पुरै सुन्दिनस्। अनि कहाँबाट भन्ने हो मैले? यो कहाँनिर के भएर कहाँ गडबडी भएको छ यो कुरो चाहिँ म चाहिँ अब गोप्य सूत्र लाएर चाहिँ म पत्ता लाउँछु अब यहाँ।
सूत्र लाउने हो कि कसलाई मङ्गलसूत्र लाउने अब?
होइन, मेरो जिन्दगीमै चाहिँ नि गेम खेलेर मेरो जिन्दगीमाथि खेलवाड गर्ने यो मान्छे को रहेछ त नि?
होइन है घुरान दाइ, अब यो दसैँको मुखा आएर अब एक रुपियाँ घर लिएर जाँदा त्यो स्वास्नीले मलाई के भन्ला? यसो छ भने बरु 2-4 सय ल्याउ त, दसैँ त मान्नु पऱ्यो।
हेत्तेरिका होइन है मने, तेरो हौसला छ, तेरो बैकट परेको छ, तेरो बुद्धि छ, पैसा भए मैले तँलाई दिन्थिनँ। हेर त यी यत्रो महिना आउने म त रित्तो हात आएको छु, धन्न घुरान दाईको गोजा गोजा 400 रुपियाँ दाम रहेछ र भाडा गरेर घरसँग आइयो, नत्र भने वहीँ अलपत्र परिन्थ्यो। हिँड भोलि त्यो ठेकदारले दिएछ भने दिउँ त नि।
अब ल ल ल के गर्नु त नि।
लु कुरो कहाँनिर गएर चाहिँ बिग्रियो रहेछ भन्ने कुरो त मलाई थाहा भयो नि त, अब क्यार्न पर्छ भन्ने कुरो घुरानेलाई थाहा छ यहाँ। घुरानेको जिन्दगीमाथि यत्रो खेलवाड गर्ने मुख्य बिउरो नाइके त बल्ल मैले पत्ता लगाएँ नि त। तँ यहाँ बस्दै गर, त्यसलाई के गर्नुपर्छ मैले जाने।
होइन होइन होइन, कहाँ हो, कहाँ कहाँ जानुपर्ने? म पनि जान्छु। कहाँ जानुपर्ने?
हे त्यसलाई ल हिँड हिँड हिँड, ल आइज आइज।
म पनि जान्छु। ल ल हिँड त।
होइन है बुढी, बेङ्गै लुटे जस्तो त नगर्न गएको थिएँ,
के के लुट्यौ, के के लुट्यौ, अब वहीँ गएपछि थाहा हुन्छ। ल हिँड, छिटो हिँड।
यसले त बेइज्जती गर्ने भयो नि।
होइन ए दाइ, दसैँको बेलामा टिका र जमरा लाउने बेलामा झुम्का र हार पो लाउनु भएको थियो दाइ तपाईँले, होइन के हो? त्यही पनि कालो र रातो। के हो दाइ पारा?
ए हल्ला नआएर त मुन्छेको पीडा एकतिर चाहिँ बेइज्जत गर्नेको पनि सीमा हुन्छ नि यार।
बाँच्न मात्र पर्छ, अनेक थरी देख्न पाइन्छ भनेको हो रहेछ।
हेत्तेरिका बुढी बाटा हिँड्ने कमिलाले धरी यहाँ मुन्छेलाई हेप्न थाले, यो बेइज्जती पारेन र त्यो त खोल्टिया राखौँ के।
मलाई त वहीँसम्म यत्तिकै लान मन लाग्थ्यो। ल ल राख राख राख, ल छिटो हिँड।
ए बेइज्जत गर्ने पनि सीमा हुन्छ नि गाँठे।
तिमीलाई पख न, घर मात्रै पुगौँ न तिमीलाई।
यस बेला भइसक्यो, अघि नै आउँछु भन्दै थिए, कहाँ अलमल्ल परे त नि यिनी, कतै भुले कि के हो? फोन हान्छु एकचोटि त। ल फोन पनि लाग्दैन फेरि, ऐ फोनै लाग्दैन, कहाँ भुले यिनी? ल फोनै लाग्दैन, होइन कहाँ अलमल्ल परे यिनी, फोनै लाग्दैन जति बेला हाने पनि। ल फेरि पनि लाग्दैन, हेत्तेरिका। फोन हानेको नि लाउन्न, घर पनि आउन्नन्। यिनका दाजुभाइ मिल्यो भने त बेला बेला खान्छन्, खाने मान्छे त होइनन्, कहिलेकाहीँ बौलाउँछन्। बो यसो फुल कोर्छु बरु।
त्यसपछि दसैँमा गाउँमा आउँदा पनि साह्रै रमाइलो। ल बाटोघाटो पनि ट्याक्क बनाएछन्, ल ठिक गरेछन्। अब त्यो घुरानेले मलाई पैसा आफू सर्लक्क लुकाएर मलाई एक रुपियाँ नदिने, अब त्यसको पैसा सर्लक्क झिकेर खोल्टी हालेपछि कसरी मनाउँदो दसैँ म नि हेर्छु नि। खुब मलाई हेप्ने, एक्लो छ भनेर हेप्ने, आफ्नै दाइ भन्ने आफ्नै भाइ भन्ने अझ हेप्ने। ल अब मनाऊ दसैँ कसरी मनाउँदैछ म पनि हेर्छु नि। मनेसँग टेक्निक कति छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। दसैँ आयो, मने गाउँमा आयो, ल सबजना चाहिँ
ओ यो अर्कै बुढीलाई आँखा छोप्ने मुर्दार हो, यो अर्कै बुढीलाई आँखा छोप्ने।
ल कुन मुर्दा र तिम्रै पोयो देखेनौ?
बिहान उस बेलादेखि आउँछु भनेर बल्ल तिमी आउने। तिमीलाई कुर्दा कुर्दै वाक्क परेर फुल कोर्न यसो झरेको थिएँ, त्यही पछाडि आएर तर्साइदिएँ त्यसै।
हत्तेरिका बुढी हेर्न, यो बोले फेरि बोले के बोले के बोले। ल अब त्यो अस्ति फिल्म हेर्न गएको घुरान्दारी म फिल्ममा त पुरा च्याप्प अँगालो मार्ने आँखा छोप्ने अरे त्यस्तै गरेको मैले तँलाई। ल पिर नगर, ल आइज, बल्ल बल्ल यसो अब सहरबाट आइज दुई चार पैसा कमाएर दसैँ मनाउनु पऱ्यो, ल आइज ल।
गर्यो गरेको
कुरो गर्नु पऱ्यो नि त्यहाँ कसै। झोला उता राख ल।
मलाई के ल्याइदिएछ बुढा?
ल के ल्याइदिएछ ए सर्लक्क ज्यान लिएर आएछ, के लिएर आउने नि? अरू के लिएर भर्खर यसो गएको कमाउन दुई चार पैसा लिएर आएछ दसैँ मान्ने, अरू के ल्याउने?
ए पैसा नि ल्याएछौ?
यता ए तँलाई फेरि पैसै पायो ल बस।
अनि पैसा त टन्नै लिएर आयो होला नि यसपालि दसैँमा माइत नि जाने हो, मासु नि खान पर्यो। अनि कति छ त पैसा?
हेर न बोले पैसा कति ल्याएर कस्तो भयो काम कस्तो थियो कति पैसा दियो ठेकेदारले सोध्नु छैन। पहिले कति पैसा ल्यायो ल्याएको छैन दसैँ मान्ने, त्यहाँभन्दा बढी कहाँबाट ल्याउनु? भर्खर गएको यसो 7-8 महिना भएछ, त्यही पनि ठेकेदारले पैसा पुरा दिएन। यसो अलिअलि यो दसैँमा मात्र टक्क लिएर आएको।
मान्छे पनि हेर्दै म त।
हेर बुढी, तिम्रो र मेरो सम्बन्धमा मुख्य बाधक बनेको भाइरस भनेको यो र यही हो।
हिँड न हिँड।
अहिले त्यहाँ गएपछि सबै छर्लङ्ग हुन्छ तिमीलाई।
अँ भाइरस यो रहेछ कि तिमी रहेछ, अहिले त्यहीँ गएपछि थाहा हुन्छ। हिँड न पहिला राम्रोसँग, छिटो हिँड, छिटो हिँड त भनेको।
तेरि आधा मासु त यसले त ज्यानको मासु ज्यानै सक्ने भयो के गाँठे।
ल अरू कुरा छोड, ती सबै कुरा। पैसा के कति ल्याऊ, घोरो ल्याऊ, हिसाब किताब मिलाउन छ, माइतन जान छ, मासु ल्याउन पर्यो यताउता।
ए पैसा धेरै ल्याएन भने त सुन्दैनस् क्या हो? अलि यसो गोरा 2-3 हजार ल्याएको थिएँ, गर्नु पऱ्यो नि त।
नाटकिनको।
ल यो पैसा अब यसले के के गर्ने हो, टक्लक्क गर्ने फेरि।
पर्खे बुढी पर्खे, 2-4 हजार दाम भएको पनि कसले च्याप्प पार्यो भनेको त्यो मुख्य नाइके यही बिउरोले रहेछ नि त। तिमी यहीँ बस्दै गर, के गर्नु पर्छ?
ल्याउ न ल्याउ, म गर्छु, ल्याउ ल्याउ न ल्याउ ल्याउ, म गर्छु।
ए यो पैसै देख्न नगर त, चुप लाग। यो म गर्छु अहिले। ल ल तँलाई त दिने नि मैले, कस्तो रहेछ पुरा गनेर हिसाब गरेर दिनु परेन, त्यतिको देर हुन्छ। धेरै म पहिला मिलाएर यहाँ पहिला हिसाब गर्नु।
मने हेर बुहारी, यहाँ पैसो कति छ, सुको रुपियाँ सबैको हिसाब मलाई थाहा छ, म भनिदिइहाल्छु नि, किन गर्न पर्यो।
होइन दाइ, हजुरलाई लाज लाउँदैन र अर्काको पैसा च्यात्तै खोज्ने, बराबर बाँड्नु भएको होइन र दुईटा दाजुभाइले?
हेर बुहारी नानी, मनेको ठाउँमा अरू मान्छे भएको भए मैले ठाउँको ठाउँ कारबाही गर्थेँ। यो पैसा कसको हो, कति छ भन्ने कुरो त मलाई थाहा छ नि। त्यसै सोध्दै नसोधिकन झोलाबाट च्यात्तै पैसा लिएर हिँड्ने लाज लाग्दैन तँलाई?
घुरान दाइ तिमी के बोलेका हो? तिम्रो दिमागले काम गर्नु छोडो। के बोलेका भन त?
हेर भने के बोलिरहेको छु, के भइरहेछ, के हुन गइरहेछ भन्ने कुरो त यो घुरानेलाई राम्रोसँग जानकारी छ नि।
के हो कुरो?
हेर मने कुरो के हो भन्ने कुरो त अब म विस्तृतमा जानकारी गराउँछु नि। ल मने, तैँले त्यो कहिले साली हो, बुढीको साक्षी बहिनी भनेर कहिले एक हप्ता, कहिले 5 दिन, कहिले 3 दिन रुममा ल्याएर राख्थे नि त। त्यो बहिनीको कोसेली चाहिँ मेरो झोला पर्यो रहेछ हो, त्यही कोसेली चाहिँ तँ पुर्याउन आएको।
कोसेली रे? होइन, मैले के सुन्दैछु यो कानले? को हो, कुन साली हो फेरि? खै के कोसेली हो, खै देखाउनु त दाइ, खै देखाउनु त दाइ, कस्तो खालको कोसेली हो,
अब कोसेली भन्ने कुरो त म विस्तृतमा यहाँ सर र सबै देखाइदिइहाल्छु नि।
छिटो देखाइहाल्नु।
खै ल्याउ पैसा, म राख्छु। पैसा राख्ने ढङ्ग नि छैन।
हेर, उसले चाहिँ कोसेली मेरो झोला राख्यो रहेछ। ल हेर कोसेली, एउटा यो कोसेली ल्याएर यसको कोसेली एउटा यही हो। अब यी अर्को कोसेली फेरि ल हेर यी कस्तो छ यी साली तिम्रो बहिनीको कोसेली। ल ए यी कोसेली
होइन करण दाइ, तिम्रो दिमागले काम गर्नु छोडो। के मान्छेलाई के आरोप लगाऊ, यो के गर्न खोजेको हौ? मेरो घर बिगार्न आएको तिमी?
कुन साली हो, कहाँको साली हो? मेरो कान्छा बाउको बहिनी पनि छैन, जेठा बाउको बहिनी पनि छैन, म एक्लै हो त्यो घरको छोरी। अझ सालीको अरे। के खालको कोसेली हो यो? यो के खालको कोसेली हो?
ए कुरा त्यसो पो हो।
नआउने, फोनै नलाउने, यो पो रहेछ कारण यिनको त।
होइन गुरान दाइ, त्यति कुरा घर मिलाउन सकेनौ, यही ल्याएर धोक्नुपर्छ मलाई, मेरो घरमा झगडा पार्ने।
कस्तो हुँदो रहेछ त नि? अर्का घरमा त्यत्रो चाहिँ नि घरबारे बिग्रे लाग्थ्यो, यो आजै दसैँ मान्ने भने लौरी सुहानी दिवस होला जस्तो भइसक्यो यहाँ। यस्तो गर्ने हो
भयो तिम्रै हुन्छ त नि, त्यसो यस्तो गर्न हुन्छ दसैँ बेलामा?
तैँले अराउने मैले अराउन
ए कमका त तिमी पनि रहेनछौ नि, तिम्रो चालामाला त बल्ल आज बुझ्दैछु त मैले।
होइन है बुढी, तिम्रो बैकट परेको छ, तिम्रो बुद्धि छ, घौँसो छ, तिम्रै आँखा अगाडि छर्लङ्ग भयो त यो सबै साँठागाँठो मनेको भन्ने, अनि फेरि मलाई मात्रै कराइ छौ, मलाई मात्रै अचटी छौ, होइन गर्नु खोजेको के हो?
ए मैले तिम्रो चर्तीको त बल्ल सबै हिसाब गरेर घर दाइलाई कति कुरा ढाँटेको छु, मैले दाइलाई भन्छ, भन हेर यहाँ, मलाई हेर यहाँ, के हो कुरा सत्य सत्य भन। आज भन्यो भने बाँच्यौ तिमी, नत्र भने मर्यौ पख तिमीलाई।
अरे बाबा,
बल्ल ठिक। आइया होइन है बहिनी, तिम्रो आँखा फुटियो छन्, तिम्रो बहिनी यस्तै दारी पलाएको छ।
पहिरा अर्का पहिरा आफ्नो पोइ चिन्दिनौ होइन मने। तँलाई मुत लोइ मुते स्वास्नी छ डराउने मान्छे, अनि फेरि यत्रो नाटक गर्छस्।
होइन घुरान दाइ, तिमी पनि त गएकै हौ नि, तिमी पनि दुईजनासँग बसेको होइनौ। त्यत्तिकै मलाई मात्रै दोष लाउँछ।
तँ जस्तो म त गएर छुच्चो यसो खाजा खाएर आएको हो, तैँले जस्तो हप्ता दिन घर ल्याएर बसिरहेको छ।
कहाँ खाजा खायो? गएर मासु भात पकाएर खाएको होइन, मासु भात पकाएर खाएको तिमीले।
ए तिम्रो पोल पनि खुल्दैछ नि यो मनेले।
मलाई त
हेर बुढी, तिम्रो बुढाले जिन्दगीमा बरु हरेस खान्छ, तर बाहिरका चाहिँ त्यता जुठा सुठा केही खान्न। यो मनेलाई त मैले
ए यी दुइटै गतिलो होइनन् दिदी, यिनीहरूले हामीलाई गर्न खोजेको चाहिँ के हो? यिनीहरू दुनियाँसित बाहिर पल्केर हिँड्ने, यिनीहरूलाई घर राख्ने नै होइन। यो दसैँ मान्ने खर्च ल्याएन भने यिनीहरूले घर राख्ने होइन, यिनीहरूलाई त हामीले जानु
राख्ने नै होइन यिनीहरूलाई त।
होइन घुरान दाइ, तिमी पनि गएको होइनौ, तिमीले पनि गएर मासु भात खाएर एक रात बसेर आएको होइनौ।
भगवान् होइन है मने मुर्दा भएको जति पोल सबै यहीँ खोल, यसै त ज्वरो खानेछ नि यसलाई त।
मलाई मात्रै दोष लाउँछौ अझै तिमीलाई।
तेरीमा मने, म त एक रात यसो बेलुका 12 बजी आएको, त 4-5 दिन त्यहीँ बसेको छैन।
4-5 दिन नभनेका घुरान दाइ, तिमीलाई सबभन्दा धेरै खाने तिमी नै हौ। हो, यही देख्नलाई तिम्रो स्वास्नी लिएर आएको होइन मेरो घर, बल्ल खायो, ठिक भयो तिमीलाई। अझै म त रिसै मलाई होइन, दिम क्या यसैले यत्रो यत्रो मेरो घर आएर झगडा गर्ने।
दिदी, 7 महिना घर आएको पैसा कमाएर ल्यायो भनेको त बुढी कमाएर ल्यायो जस्तो।
हेर मने, यहाँ बसेर यिनीहरूको आएर चाहिँ ज्यान बचाउनु गाह्रो। ल भाग
भाग घुरान दाइ, भाग। घुरान दाइ, ज्यान जोगाउ, ज्यान जोगाउ। स्वास्नी आयो घुरान दाइ।
आज भाग्यौ र मात्रै बच्यौ। रोक त, घरमा त दसैँ मान्ने पैसा लिएन भने तिमीलाई घर बस्न नि दिन्न, बुझ्यौ नि? उतै कुन कुन केटी राखेर बसेको छ उतै गयो त।
मने, छिटो आइज, छिटो आइज।
आइन घर सर।